श्री 5 बडा महाराधिराज पृथ्वीनारायण शाहले एकीकरण गरेको नेपाललाई सार्वभौम र स्वाधीन राज्यको पहिचान दिलाउने महेन्द्र वीर विक्रम शाह एक दूरदर्शी र राष्ट्रप्रेमी राजा थिए। नमस्कार, म हुँ मिलन। अहिले तपाईहरू हेर्दै हुनुहुन्छ सिर्जना टिभी। यो भिडियोमा नेपाललाई सार्वभौम र स्वाधीन राष्ट्र बनाउने स्वर्गीय श्री 5 महेन्द्र वीर विक्रम शाहदेवको रोचक किस्सा र नेपाललाई बाहिरी हस्तक्षेपबाट मुक्त गरेर स्वाधीन र सार्वभौम राष्ट्र बनाउन गरेका महत्त्वपूर्ण कार्यहरूको बारेमा चर्चा गर्नेछु। भिडियो पुरा हेर्ने प्रयास गर्नुहोला र यो भिडियो राम्रो लागेमा लाइक र सेयर गर्न नबिर्सनुहोला। नेपालको राजवंशको इतिहासमा श्री 5 बडा महाराधिराज पृथ्वीनारायण शाह पछिका दूरदर्शी र राष्ट्रप्रेमी राजा श्री 5 महेन्द्रलाई लिन सकिन्छ। देशमा अस्थिरता र बाहिर हस्तक्षेपको चरम अवस्था रहेको समयमा 2011 साल फागुनमा राजगद्दी सम्हालेका श्री 5 महेन्द्रले नेपाल राष्ट्रलाई सार्वभौम र स्वाधीन राष्ट्र बनाएका हुन्। उनी राजा हुँदा नेपालमा आर्थिक, राजनीतिक, प्रशासनिक, सुरक्षा लगायतका सबै विषयमा व्यथितिको अवस्था थियो। राष्ट्रप्रेमी र दूरदर्शी सोच भएका राजा महेन्द्र नेपाललाई सार्वभौम सत्ता सम्पन्न एक स्वाधीन राष्ट्र बनाउन चाहन्थे। त्यसैले त्यस्तो चारैतिर व्यथिति र राष्ट्रको आधारभूत संरचना समेत नभएको अवस्थामा विदेशी हस्तक्षेप अन्त गर्दै देशलाई विकासको बाटोमा लैजानको लागि दत्तचित्त भएर लागे। त्यसको सुरुवातमा उनले भारतको चुङ्गा भएर नेपालमा प्रधानमन्त्री बनेका मातृका प्रसाद कोइरालालाई पदबाट विस्थापित गरेर टङ्कप्रसाद आचार्यलाई प्रधानमन्त्रीमा नियुक्त गरे। टङ्कप्रसाद आचार्य राष्ट्रिय धारको परिचय बनाएका एक इमान्दार र दूरदर्शी नेता थिए। यसको साथै राजा महेन्द्रले नेपालका लागि गरेका महत्त्वपूर्ण कार्यहरू यस प्रकार रहेका छन्। विक्रम सम्वत 2013 सालमा नेपाल राष्ट्र ब्याङ्कको स्थापना गरियो। यस कार्यले भारतीय मुद्राको प्रचलनलाई रोक्यो र भारतीय सटही दरमा स्थिरता आयो। भारतको केन्द्रीय ब्याङ्कमा रहने गरेको विदेशी मुद्रा नेपाल राष्ट्र ब्याङ्कमा राख्ने व्यवस्था भयो, जसले गर्दा तेस्रो देशको व्यापार नेपालको आवश्यकता अनुसार गर्ने बन्दोबस्त मिल्यो। 2012 साल पुसमा नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता लिन सफल भयो। अन्तर्राष्ट्रिय सम्बन्धको क्षेत्रमा यो नेपालको ठूलो उपलब्धि थियो। यसले गर्दा नेपालको आर्थिक तथा वाणिज्य विकासमा ठूलो योगदान पुर्यायो। यही बीचमा चीन तथा सोभियत सङ्घसँग दौत्य सम्बन्ध स्थापना भयो। त्यस्तै 2013 साल फागुनमा पञ्चवर्षीय योजनाको तर्जुमा गरियो। 2014 सालमा नेपाल एकाडेमी, 2014मै रोयल नेपाल एयरलाइन्सको स्थापना भयो। त्यस्तै 2020 सालमा नयाँ मुलुकी ऐन ल्याएर जङ्गबहादुर राणाको 1910 सालको मुलुकी ऐनलाई विस्थापित गरियो। त्यस्तै 2021 सालमा भूमिको हदबन्दी तोकेर भूमि सुधार ऐन ल्याए। त्यस्तै राजा महेन्द्रले नेपालमा विकासका पूर्वाधार निर्माणलाई पनि साथमा अगाडि बढाएका थिए। पूर्व पश्चिम राजमार्ग, अरनिको राजमार्ग, पृथ्वी राजमार्ग र अन्य राजमार्ग समेत उनले नै सुरुवात गरेका थिए। त्यस्तै नेपालको उत्तरी भेगको 18 ठाउँमा विक्रम सम्वत 2009 सालदेखि राखिएको भारतीय चेकपोस्ट राजा महेन्द्रले हटाएका थिए। चेकपोस्ट हटाउनको लागि उनले तत्कालीन प्रधानमन्त्री सूर्यबहादुर थापाले आनाकानी गरेपछि उनलाई पदबाट हटाएर कीर्तिनिधि विष्टलाई प्रधानमन्त्री बनाएका थिए। त्यही चेकपोस्ट हटाएको विषयमा तत्कालीन अवस्थामा भारतले नेपाललाई नाकाबन्दी समेत गरेको थियो। यसरी 2007 सालको परिवर्तन गराएर भारतले नेपालमाथि गरेको प्रत्यक्ष हस्तक्षेप राजा महेन्द्रले शासन सत्ता आफ्नो हातमा लिएर अन्त्य गरेका थिए। त्यस्तै नेपालमा विभिन्न ठूला उद्योगधन्दा उनकै पालामा खुलेका थिए। महेन्द्र राजा बन्नुभन्दा पहिला नेपालमा राज्यका न्यूनतम पूर्वाधारहरू समेत थिएनन्। महेन्द्र उच्च कोटिका राजनीतिक र कूटनीतिक चातुर्यता भएका दूरदर्शी राजा थिए। उनले नै नेपाललाई सार्वभौम बनाएका हुन्। हस् त, यो भिडियोमा यति नै। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनुहोला। अहिलेलाई बिदा दिनुहोस्। धन्यवाद।